माम खान्छु भन न काकालाई।
लो। लो।
आमा।
Thank you.
So hello and नमस्ते, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ भ्लग मबाट स्टार्ट भएको छ, किनकि मनोजहरू हुनुहुन्न भनौँ न, जे होस् बाहिर जानुभएको छ। अनि म चाहिँ भर्खरै के अरे सन्तोष दादाहरूको घरबाट आएर अनि भ्लग स्टार्ट गरेको। अब चाहिँ हामी लेक साइड जाने कुरा भएको छ, त्यही भएर रेडी हुनुपर्ने हुन्छ। अनि thank you so much सबैजनाले यति धेरै सपोर्ट गरिदिइरहनु भएकोमा। अनि 30K पनि छिटैभन्दा छिटै पुग्न लागेको छ, यसरी नै सपोर्ट गरिदिनु होला। अनि मम्मीले चाहिँ करेन्ट चाउचाउ पकाइ हिँडिआएको र मम्मीलाई पनि सन्चो छैन छन त। अनि भ्लग बनाउनै पऱ्यो, हिँड्नै पऱ्यो, के गर्नु। सरी मम्मी, भ्लग हेर्नुहुन्छ, त्यही भएर मैले भ्लगबाटै भन्दै, रियलमा त म भन्न सक्दिनँ नि त। अनि त्यो अब चाहिँ म रेडी हुन्छ, अनि त्यसपछि भेट्छु है। सो गाइज, अनि म चाहिँ रेडी पनि भइसकेँ। अनि रेडी त म अघि नै भएको, यसरी रेडी पनि भइसकेँ। रेडी भएर मैले के गरेँ, भाँडा धोएँ, घर बढालेँ। बिचरा मम्मीलाई सन्चो थिएन नि त, अनि मम्मीले भ्याउनु पनि भएको रहेन रहेछ। अनि बढालेँ, अनि भाँडाहरू धोएँ। अब चाहिँ जानुपर्ने हुन्छ। अनि मैले चाहिँ आज कुर्ता लगाएको, किनकि रिल्स बनाउने अरे भनेर, अनि कुर्ता लगाएर जाने अरे भन्ने, अनि त्यही भएर मम्मीले चाहिँ लुगा धुनु भएछ है। हाम्रो मम्मी चाहिँ धेरै माया गर्नुहुन्छ कि लुगा सुगा पनि धोइदिनुहुन्छ। अनि स्पेसल एउटा कुरा भन्दा चाहिँ, के कुरा भन्दा चाहिँ, मैले चाहिँ मेरो फ्यामिलीलाई धेरै नै मिस गरेको छु। I miss you my family. धेरैभन्दा पनि धेरै मिस गरेको छु। मम्मी, बाबा, बहिनी, दिदी, दादाहरूलाई धेरै मिस गरेको छु। र अर्को कुरा भन्दाखेरि मैले यतापट्टिको बाबालाई पनि धेरै मिस गरेको छु। I miss you बाबा। यदि भिडियो हेर्नुहुन्छ पक्कै पनि तपाईँले बुहारीको भिडियो यसो हेर्नुहुन्छ, नहेर्ने होइन। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। प्रच्छना चाहिँ चिया खाँदै हुनुहुन्छ, अनि त्यही भएर हामी यसरी पर्खेको। अनि के भन्नु, सन्तोष दा तपाईँको चप्पल लाएर आएको। मैले चाहिँ प्रच्छनाले अघि उयो गर्नुभएको थियो, अनि चप्पल लाएर आएको छु। बाबु चाहिँ स्कुल बोर्डिङ जानु भइसकेछ र अब हामी पनि लेक साइड जानुपर्ने हुन्छ। अहिले चाहिँ प्रच्छा नानी चिया खाँदै हुनुहुन्छ। चिया खाएपछि हामी निस्किन्छौँ। सुलुलुलुलुलु। अहिले फेरि बेबीले फोन गर्छिन्, हेलो तिमीहरू कहाँ हो, मैले फोन गर्नु नपरोस् भने होइन भनेर गर्छिन्। अनि thank you so much. हजुरहरूले नराम्रो कमेन्ट पनि धेरै नै गरिरहनु भएको छ, त्यसको लागि पनि। अब धेरै बोल्यो भने ए यो कति धेरै बोल्यो कि भन्नुहुन्छ। अनि फेरि जुन दिन म बिरामी हुन्छ अनि म बोल्दिनँ नि त, त्यो दिन चाहिँ ए घमण्डी रहेछ यसको बुढी, यसको बुढी यस्तो रहेछ भन्नुहुन्छ। त्यही भएर ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला कसैलाई पनि। मलाई, दाइलाई, भाउजूलाई, मनोजलाई, प्रच्छानालाई चाहिँ ब्याड कमेन्ट कहिले नगरिदिनु। सक्नुहुन्छ भने राम्रै कमेन्ट गरिदिनु, सक्नुहुन्न भने अब कमेन्टै नगरिदिनु भन्छु होइन। इमोजी मात्रै पनि दिन सक्नुहुन्छ, तर ब्याड कमेन्ट चाहिँ नगरिदिनु। सो गाइज, ल एकछिनमा जाने बेला भेट्छु है।
सो यस गाइस, ल, this is the next day. हिजो चाहिँ मेरो बुढीले हल्का भए पनि भिडियो बनाएर रहेछिन्, त्यही भएर आज चाहिँ मैले भ्लग स्टार्ट हानेको भन्न नमिल्ने, किन भ्लग चाहिँ मैले बनाएको। अनि भर्खरै मेरो यहाँ गालामा टोकिदिनु होइन, अनि आफू चाहिँ यहाँ रिसार सुत्ने मैले पिटिदिएको कि। Hello baby, hello hello, सुन न। हो यही कुराले अहिले फेरि यहाँ मान्छेहरूले के भन्छन् थाहा, कस्तो टन्नेसी हो भन्छन्। हेर न यता।
हेर्दिनँ है।
सरी त निकै लाभा हान्दिनँ ल। मेरो बुढीले चाहिँ सब यस्तो कानहरू छेडिसक्यो कि। यो यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यता हेर न, तिमीलाई बुढा के 2 दिन हराउँदाखेरि कस्तो लाग्थ्यो?
कस्तो लाग्यो?
आइया, उठा। अनि मेरो बुढीले चाहिँ मलाई के भनेछिन् भन्दाखेरि, वाइफाईमा पैसा हालिदिन्छु, तपाईँ कतै ननिक्लिनुहोस् ल भाइ हो भनेछिन्। ल हुन्छ, वाइफाईमा पैसा हालिदिन्छु त म निक्लिँदा। हालिदिउँ न एकचोटि। आइज बाहिर आऊ न, आऊ। घाम लाग्यो क्या आऊ। ल, हाम्रो मम्मी चाहिँ कतै छैन, हेर्नु पऱ्यो नि त।
अगाडि होइन, अनुहार नदेखा भन्छ नि, कति सोध्छ। वाट्सअप कालीबुढी, वाट्सअप, के छ हालखबर? सन्चै छौ? हँ? सन्चै हुनुहुन्छ?
छैन।
अनि तपाईँले बुहारीले के अरे उसमा नेटमा पैसा हालिदिन्छ भनेर राखेर त तपाईँ किन नआइयो भन्नुको?
किन हाल्नु थियो नि पैसा?
म कतै नि निक्लिन्न नि त।
तैँले त गएँ।
म साँच्चै निक्लिन्न कि भ्लग अपलोड सपलोड गर्नलाई त अनि।
एक कल आउने बित्तिकै चाप भागिदिन्छ।
यसो त मलाई विश्वासै लाग्दैन।
हाल्न भन्नु न। ओइ हाल्छ। ए, भ्लग अपलोड गर्नलाई त अनि म सन्तोषकोमा जाने, नत्र त किन निक्लिन्छु र? यो के बढी बोल्ने?
त्यो त पत्याउँदै पत्याउँदैन।
छिटो न हालिदेऊ होइन? ए, यो कसले किनिदिएको? खै छट न एकचोटि, छट न हेर्छु कि।
किनिदिएको।
ए, यो चाहिँ यस्तो हाल्छ कि।
बोयफ्रेन्डले किनिदिएको।
200 रुपियाँ, 200 पनि फरकै परेन नि। 80 रुपियाँ पनि पाइन्छ त्यो त।
ल्याइदेऊ त 80 रुपियाँ।
अनि यहाँ चाहिँ हाम्रो मुलासुला कार्यक्रम, यो चाहिँ मुलासुला कार्यक्रम। अनि यहाँ चाहिँ हिजो मैले चाहिँ उतादेखि भ्लग बनाएर आउँछु भन्दै थिएँ, त्यही भएर मेरो बुढीले चाहिँ भ्लग नबनाएर चाहिँ, नत्र यी लप्सीको अचारहरू सबैलाई ल, को कोलाई चाहिन्छ लप्सीको अचार है, कन्ट्याक्ट गर्नु होला। हामीले चाहिँ सेलमा राखेको छौँ। यो चाहिँ, यसलाई चाहिँ 250, यसलाई चाहिँ 1000 रुपिज।
मिनेटको
यो सबै 1000 रुपियाँको हो एउटा डब्बा। यो चाहिँ 250 सानोमा छ। ल, को कोलाई चाहिन्छ त्यो चाहिँ कन्ट्याक्ट गर्नु होला। म माथि नम्बर छोडिदिन्छु। मेरो नम्बर कति हो भन्दाखेरि 9860, मेरो बुढी लाठी त्यही नै हो मेरो नम्बर। त्यसमा कन्ट्याक्ट गरेर ठ्याक्क मलाई कहाँ ल्याउनुपर्छ भन्नु होला, म ल्याइदिइहाल्छु।
आफै बनाएर लगिदिनु, मम्मी बनाएर
त किन बढी बोल्छस् कि? के को टिका लगाइस् नि तैँले बिहान बिहान फेरि?
त्यो बाटो गएको टिका लगाइदियो। मम्मीले पूजा गर्नु भने।
मम्मीले पूजा गर्नुभयो। सो त्यही नै हो, हाम्रो त लगाइदिनु नि के अरे खै।
उठ्नु पऱ्यो नि बेलामा लगाइदिनु। त्यो जुत्ताभरि हेर्दा मम्मी त कालो के लाएर आयो भने जाला नि जाँदैन त।
कुन?
दुइटैमा खै र त।
भित्रको?
अँ, बाहिर।
खै कहाँ लाएर पो कालो खै?
दुइटै जुत्तामा लगाएर।
छोडिदियो त केही नहुन्न। त्यो हल्का ऊ भएको। यो ज्याकेट सुकेछ नि, त्यही लाएर जानु पर्यो आज चाहिँ। अब घरमा नेट छैन, अब बाहिर अपलोड गर्न त जानै पर्यो नि त, हो कि होइन?
अपलोड गर्न नि त्यस्तो लुगा लाएर हिरो भएर जानुपर्छ, यतिकै जान्छ।
हामीले जाडो हुन्छ नि त। सही, त्यही नै होला। म वासरुम ससरुम जान्छु, लास्ट वासरुम आइसकेँ, अनि त्यसपछि भेट्छु है त। गाइस, ल, म चाहिँ वासरुममा बसिसकेँ हल्का। आइदिएँ क्या वासरुम, that's why. के अरे? यिनीहरूको सासु बुहारीको पारा। जुम्री। ओ जुम्री। जुम्री। म जस्तो भएको त हुँदै हुन्थेन नि। सो ल, अब चाहिँ हामी, म चाहिँ एकछिन इसेवा जान छ। अब बुढीले अब यो पैसा हालिदिन्छु भनेछ नि। होइन त? अब भन न।
कस्तो घन्टी
इसेवा पैसा हाल्न जानुपर्छ नि त। तिमीलाई यति बुढा बाहिर हिँड्न दिन्छौ भने पैसा नहालिदेऊ। यति।
नहिँड्ने भए पो।
म हिँड्दिनँ के? एकचोटि भन्दा पनि नलाग्ने यार। कति झ्याउ किरकिर किरकिर गरेर राख्ने यार। म एकचोटि हिँड्दिनँ भने चाहिँ हिँड्दिनँ नि। हिँड्दिनँ कि म हिँड्दिनँ। ए, प्याक नहान्नु न, हालिदिने कि नहालिदिने भन्। कसम? मम्मी कसम?
तैँले मम्मी कसम खाएर के गरेछ र?
भन् ल, मम्मी कसम।
तिमी निस्किन्नौ भन्यौ भने त त्यही भएर यहाँ घाम लाग्छ चटक्क।
म निक्लिन्न कि।
एक दुई दिन घरै बस, निस्केन छौ भने अनि गरिदिन्छु।
त्यसरी त अनि म कहाँ गएर अपलोड गर्ने हो र भ्लग? कस्तो साइको मान्छेले।
तल आन्टीकोबाट गरे।
त्यहाँ मिल्दै मिल्दैन त्यो जाबो नेटबाट।
एक दुई दिन।
मिल्दैन भने चाहिँ मिल्दैन, पर्दैन। म अपलोड गर्न गयो भने चाहिँ अब। सो त्यही नै हो गाइस, ल म चाहिँ अब भ्लग अपलोड गर्न जानुपर्ने हुन्छ।
12-1 बजी नि भ्लग।
हामी जान्छौँ उतै गएर नि अलिअलि भ्लग बनाउँछ अनि गर्छौँ। सो ल अब अहिले एकछिनमा भेट्छु म, उतै सन्तोषको घरतिर गएर भेट्छु। अहिलेको लागि चाहिँ बाई बाई। निक्लिनु ल। कस्तो राम्रो रहेछ हेर न, चिटिक्क परेको है। मोजा त लौ न। ए, कति राम्रो रहेछ मोजा त।
के तेरो सामान लाउनु हुन्न र
लुगा पनि लाएर
ए सरी सरी। चलो अब चाहिँ
मेरो त बियर पनि
प्याक नान त बुढी मलाई। अब तिमीले वाइफाईमा पैसा हालिदिने भएनौ, म लागेँ लागेँ पल्टनतिर।
एक हप्तासम्म ठ्याक्क 5 बजी निस्केर झल्का एक घन्टामा गएर आउने गर, म तिमीलाई
ल।
एक हप्तासम्म घरबाट 5 बजी निस्केर गएर एक घन्टा।
चलफल हानिस, चुप लाएर बस। ल ए टोपी पनि लाउनु पर्छ, टोपी पनि हल्का जाडो जाडो छ नि त होइन जाने। ल अब चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ यहाँ चाहिँ टोपी लाउँछु कि म हल्का। ल अब चिरिचट्ट भयो भने, चिरिचट्ट भन्दा नि अब आफ्नो हेल्थको केयर हो। ल तिमीले भनेको कुरा म मान्नु पनि छैन, तिम्रो वाइफाईमा तिमी आफै पैसा हाल, मलाई चाहिँदैन भाइ। हालिदिइहाल भनेपछि हालिदिइहाल्नु पर्छ कि, बुझ्यौ नि?
मैले भनिरहेको त एक दुई हप्ता, एक हप्तासम्म तिमीलाई।
ए ल जा, त्यति बेलासम्म मेरो पैसा आउँछ, म आफै हाल्छु, कसैले दिन्न पासवर्ड पनि। सलफल हानिरहेको छ है, हामीसँग के पैसा नभएको र?
घरमा हालेको चिया राम्रो बुढेर हालेको।
यी भनेको नि होइन, बुढीले त्यसरी तलाउनु पर्छ क्या, यसो नचलाएको त मात्तिने है बुढीहरू त।
तिम्रो बुढी कतिवटा छ र?
बुढीहरू भनेको नि अर्काको नि हुन्छ नि त बुढीहरू। तर खालिस ल गयो, राम्ररी बस्छ तिम्रो सासु बुहारी जिम्रो खोज्दै भरे त्यही पका हो, प्याज स्याज हालेर हल्कै ग्रेभी हाना हो।
तिमीलाई मनपर्छ।
चलो अब म हन्टेको घरतिर जान्छु, ए सन्तोष दाईको घरतिर। अनि त्यहाँबाट त्यहाँ हाम्रो एउटा फ्यान जस्तै भनौँ एउटा भाइ चाहिँ आछन्, मलाई कन्ट्याक्ट गरेको थिएँ, हिमाल पाण्डे भन्ने हो कि समथिङ के थियो, विशाल पाण्डे या हिमाल पाण्डे भन्ने समथिङ। उसले चाहिँ आएर मलाई फोन गरेको थिएँ। अनि अब यस्तो अब टाढाबाट आएको मान्छेलाई अब नभेटाइदिने कुरो नि हुन्न। अब मलाई कन्ट्याक्ट गरेर आइसकेपछि अब फेरि फोन हानेर प्याक हाने कि मलाई फोन हानेको हाने हानेको हाने हानेको हाने हानेको हाने, मेरो नम्बर कहाँबाट पाएछ नि, अनि फोन हानेको हाने गरेको थिएँ, त्यही भएर उसलाई नि उ गरिदिन्छु। सो ल अहिलेको लागि बाबा म उतै गएर भेट्छु है त। गाइजलाई म चाहिँ सन्तोष घर आएर फेरि सन्तोष घर आउने बित्तिकै म यहाँबाट बनाउँछु कि भ्लग चाहिँ, किन भन्दाखेरि त्यसमा म एउटा कुरा है, म अहिले पनि सन्तोषको अगाडि भ्लग बनाउन लजाउँछु कि, लाज लाउँछ कि, त्यसको अगाडि केही भन्छ कि के गर्छ कि जस्तो लाग्छ कि, डर लाग्छ कि, लाज लाउँछ कि मलाई, लाज लाज किन भयो भन्दै अब म बनाउनु सक्दिनँ, जोसको बेला बनाइदिन्छु कि। अनि त्यही नै हो। अनि मैले चाहिँ 2 दिनसम्म भ्लग किन नबनाएको भन्दाखेरि हामी सरप्राइज दिनलाई भेनाको बर्थडेमा गएको थियौँ नि त उहाँ पोखरा, के अरे पोखरा बनाएको छु उता स्याङ्जा, त्यही भएको कारणले चाहिँ भ्लग नबनाएको मैले। अब उता गएर अब न कन्टेन्ट न केही। अनि आज एउटा कुरा चाहिँ एक दिन चाहिँ हामी रातभरि सुत्न नि पाइएन, गाडी कस्तो गरेर फस्यो देख्नुभयो होला तपाईँहरूले, रातभरि सुत्न पाइएन। एकछिन सुत्यो भने कि त्यही आधी एक घन्टा सुत्ने मतलब त्यही मात्रै हो, नत्र त सुतेकै छैन। अनि त्यही भएको कारणले भ्लग बनाइन। अब चाहिँ पोखरा आइपुग्यो, अब बबाल बबाल कन्टेन्टहरू ल्याउँछु, ल्याउने कोसिस गर्छु, मुकबाङ भिडियोहरू अनि प्लस गेमहरू ल्याउने कोसिस गर्छु। Let's see के हुन्छ, हाम्रो प्रतीक्षाहरू के हुन्छ हेर्दै गरौँ। अनि अझ चाहिँ त्यही नै होला, मैले अहिले चाहिँ धेरै जसो भनौँ न राम्रो कन्टेन्ट पेल्न पाएको छैन, किन भन्दा because of my laziness. अनि त्यही नै हो। अहिले हात पनि दुख्छ है। आजको मौसम चाहिँ केही यस्तो छ। म चाहिँ फेरि बुढीको मोजा लाएर हिँडिरहेको छु, अनि डस्टी भएको ज्याकेट, पानी नै पानी रहेछ कि त्यो यहीँ छ कि। अनि यो ज्याकेट खोलेर भित्र नै लगाएको छु नि त मैले ज्याकेट, त्यो ज्याकेट खोलेर यो दिउँ कि भनेर भनेको के अरे अब नरहेछ। हाम्रो भाउजूले देखाउनु जाने चाहिँ।
अनुहार बिर्का गाह्रो। हजुर दादी।
म माम खान्छु भनिदेऊ। माम खान्छु भन न काकालाई।
लो। लो।
आमा।
के छ बाबुजान खबर? तपाईँलाई welcome छ मेरो क्रेजी कालेको भ्लगमा। के गरौँ त नि अनि? यस्तो दाँत चित्त देखाइदियो पुग्यो है। त्यसो ल। Not worries. अबदेखि चाहिँ भ्लगहरू बनाउन मलाई हुन्छ। अनि मैले त्यहाँ सेटअप नि गर्ने भनिरहेको छु घरमा चाहिँ, किन भन्दाखेरि मुकबाङ सुकबाङको लागि सेटअप। अनि त्यहाँबाट त्यही पनि हामी त्यो घरबाट निक्लिने कोसिसमा छौँ, सर्ने भनिरहेको छौँ। फ्लाइटै लिएर बस्ने भनेको कि अब दाईहरू नि छ, दाई नि छ, सागर दाई नि, त्यही भएको कारण चाहिँ बाई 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 चली। ऊ आऊ आऊ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, आऊ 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 आऊ, लायो, आऊ यहाँ आऊ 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 आऊ। Thank you. गइन् नक्कली। ल त्यही नै हो। अब के कस्तो हुन्छ अहिले एकछिनमा भेटौँ ल। अहिलेको लागि चाहिँ बाई बाई। अब केही काम छैन, अहिले भेटौँ है त एकछिनमा। त्यही नै हो, यहाँ आएर नि भाउजूहरूसँग यहाँ अफ क्यामेरा टक्कै। अनि मैले त्यति लामो भिडियो चाहिँ बनाउन सकेन अहिलेको टाइममा, because of my laziness, अघि नै नि भनिसकेँ। अनि बहिनीसँग नि हल्का टक हान्ने हो, अचेल चाहिँ धेरै बोल्ने भइछिन् बहिनी नि। सो त्यही नै हो गाइस। ल चाँडो छिटोभन्दा छिटो 30K पुऱ्याइदियो भनेको आफ्नै लेजिनेसको कारणले चाहिँ मैले भ्लग हाल्न पाएको छैन। त्यो चाहिँ म अब अवश्य इम्प्रुभ गर्नेछु, भ्लग हाल्छु, राम्ररी भ्लग हाल्छु। त्यसको लागि नरिसाइदिनु होला सबैजना। अनि त्यही नै हो गाइज। ल आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe everyone है। अनि आजको लागि चाहिँ यति भन्दै तपाईँहरूको क्रेजी काले यो ठाउँबाट टाढा हुन चाहन्छ, ए हट्न चाहन्छ। त्यही नै होला। यहाँ मैले कि यहाँ यता किन हेरेको भने बिरालो तिखेकै गएको थियो तर भर्खरै। त्यही नै गाइस, ल आजको लागि चाहिँ यति भन्दै क्रेजी काले बिदा लिन चाहन्छ। हस्त नमस्ते, बाई बाई।